अहिले हामी बागमती गाउँपालिकाको कोइराले भन्ने ठाउँमा छौँ। कोइराले दमार भन्ने ठाउँमा। यता हाम्रो दाइले चाहिँ दाइ नमस्कार,
नमस्ते सर।
जस टमाटर रोप्दै हुनुहुन्छ।
हजुर,
ए अनि यो कति छ यसको क्षेत्रफल?
लगभग यो 2 कट्ठा
2 कट्ठामा रोप्नु भएको छ है। के छ आफ्नै बारी हो कि भाडामा?
आफ्नै हो।
आफ्नै बारीमा है। अनि जे होस् योभन्दा अगाडि यो ठाउँमा चाहिँ यस्तो तरकारी खेती चाहिँ थिएन। अनि तपाईँले कहाँबाट सोच्नुभयो कि यो ठाउँमा तरकारी खेती गर्नु पर्यो, तरकारी खेतीको यहाँ बजार राम्रो छ भनेर?
यो अब अरूले गर्दा हुने रहेछ अरू ठाउँमा भनेर हाम्रो ठाउँमा पनि हुन्छ होला भनेर गरेको।
त्यही त, योभन्दा अगाडि यहाँ गाडीहरूमा हेटौँडाबाट तरकारी आउँथ्यो, यहाँका मान्छे भटाभट किन्थे। जस अब तपाईँले यही ठाउँमै आफ्नै बारीमा आफ्नै मेहनतले यत्रो तरकारीको बिरुवा रोप्नु भएको छ, यत्रो यहाँ टमाटर पनि उत्पादन भएर पनि धेरै बेच्नु भएको रहेछ है। ए अनि लगानी कति गर्नुभएको छ?
लगानी त्यस्तै 2-4 लाख
2-4 लाख लगानी गर्नुभएको छ है। अनि अहिलेसम्म त करिब करिब 4 भागको 1 भाग त उठ्यो होला नि।
त्यस्तै छ।
जे होस् बिक्रीको कुनै समस्या छैन बजारको लागि। के छ, यहीँ आएर किन्नुहुन्छ कि तपाईँ बजारमा गएर बेच्नुहुन्छ?
हामीले त्यहीँ बेच्छ सर, अटोमा बोकेर।
ए भनेपछि ए अटोमा बोकेर बेच्नुहुन्छ है, जे होस् बिक्री हुन्छ। अनि तपाईँले यो व्यवसाय गर्न थाल्नुभएको चाहिँ कति महिना?
ए मैले यो फर्स्ट हो सर, अब यो एक लट हो।
ए पहिलोपटक हो।
मैले चैत्र पहिलोपटक हो, चैतमा चैतदेखि सुरु गरेको।
अनि यो ठाउँमा त सिँचाइको लागि समस्या थियो, पानीको अभाव। अनि अहिले के गराउनु भएको छ?
अहिले यो इनारबाट पानी गरेको छ मोटर।
ए इनार चाहिँ आफैले खन्नुभयो। अनि तपाईँलाई यो कृषिको लागि त गाउँपालिकाले, वडापालिकाले अहिले त कृषिको लागि धेरै बजेट छुट्याएको छ। अनि तपाईँ यस गाउँ बागमती गाउँपालिकाबाट तपाईँले के अनुदान पाउनुभएको छ कृषिबाट?
छैन।
अहिलेसम्म केही पनि पाउनु भएको छैन। अनि माग नगर्नु भएको कि माग गरेर पनि नपाउनु भएको?
अब खै माग गर्न गएको योभन्दा अगाडिका साल जाँदाखेरि अब छैन बजेट सकियो भनेर योपालि अब बेला कि
हजुर। ए भनेपछि यो पालि त्यहाँको लागि चाहिँ माग गर्नुभएको छ।
माग चाहिँ छ सर, अब दिन नदिन कि के छ।
ए भनेपछि तपाईँले यहाँ अरू तरकारीहरू छैन, टमाटर मात्र उत्पादन गर्नुभएको।
अहिले टमाटर छ।
अनि के छ अरू गर्ने योभन्दा ठुलो क्षेत्रफलमा उत्पादन गर्ने के सोच राख्नु भएको छ कि यतिमै?
अब योभन्दा यता पनि गर्ने सर, अब टमाटरहरू
ए यो जग्गामा गर्ने, यो पनि तपाईँकै आफ्नै हो? ए भनेपछि सिँचाइको लागि समस्या छैन।
सिँचाइको समस्या।
टमाटर फलिरहेका छन् है। यो टमाटर चाहिँ कति महिनामा तयारी भयो? 3 महिना लाग्यो है। अनि अहिले यसमा के रोप्दै हुनुहुन्छ? टमाटर नै हो। भनेपछि तपाईँको टोटल यहाँ टमाटर नै हो, टमाटरभन्दा अरू चाहिँ छैन है। यहाँ हाम्रो सर म्यामहरू चाहिँ टमाटर किन्न आउनु भएको छ। 3-4 महिना अगाडिदेखि उन्नत जातको टमाटर खेती गर्नुभएको छ, यहाँ फार्मै छ उहाँको। जे होस् लटरम्म रूपमा टमाटर फलिरहेका छन्। अब योभन्दा अगाडि चाहिँ कस्तो थियो थाहा भएन, अहिले चाहिँ मैले हेर्दाखेरि चाहिँ धेरै फलेको देखिरहेको छु। ए भने यो चाहिँ निक्लेको हो? ओहो, भने म ढिला आएछु।
पुरानो निक्लिएर नयाँ बनाउँदै हुनुहुन्छ। त्यो के आधा मिटरको फरकमा हो? अनि तपाईँ कुन जातको टमाटर रोप्नुहुन्छ? ए हजुर मिस, तामाङ जातको टमाटर। जे होस् हाम्रो मिसले हँसाउनु भयो। यता सानो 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 बिरुवाहरू उम्रिरहेको छ। यता म छिरेँ मिस, यता उहाँले रोपिसक्नु भएको छ, कति राम्रो छ, चिटिक्क परेको। ए धन्यवाद, राम्रोसँग चाहिँ तपाईँको व्यवसाय फलोस् फुलोस् है। हस् धन्यवाद। ए यो खाल्डो सानो खाल्डो खनेर त्यसमा मल राख्नुपर्छ है। अनि यो कुन मल हो यो तपाईँले हाल्नुभएको? यो डिएफी मल भन्ने हाल्नुभएको।